आउँछ? दुष्ट आत्माले काम गर्न थाल्छ। त्यही भएर हामी बडो डर भयसाथ आज्ञाकारितामा रहनुपर्छ भनेको कुरा यो हो। अघि हामी श्रापित संसार होइन, जाति होइन, आशिषित है। आशिषको निम्ति नै तपाईँ र मलाई बोलाएर आफ्नो घरमा ल्याउनु भएको हो कि। अनि त्यसै कारणले गर्दा यहाँ के भयो? 8 पद, भेष बदलिए अनि
लुगा पहिरे र तिनीसँग दुईजना मानिस गए।
हेर्नुहोस् त अर्कै लुगाहरू पहिरिए अरे। अनि तिनी र तिनीसँग दुईजना मानिसहरू गए।
अनि तिनीहरू राति त्यस स्त्री कहाँ आए।
हेर्नुहोस् त, राति पो आएको छ। हजुर।
अनि तिनले भने, म बिन्ती गर्दछु, भूत प्रेत खेलाएर मलाई जोखाना बताऊ,
अनि तिनले भने, म बिन्ती गर्छु, मलाई भूत प्रेत खेलाएर मलाई जोखाना बताऊ,
र जसको नाम म तिमीलाई भन्छु
जसको नाम म तिमीलाई भन्छु
उसैलाई मेरो निम्ति माथि ल्याऊ।
उसैलाई माथि ल्याऊ।
अनि त्यस स्त्रीले तिनलाई भनी, हेर्नुहोस्, साउलले के गरेका छन् तपाईँ जान्नुहुन्छ।
हजुर हजुर, जान्नुहुन्छ,
उनले भूत प्रेत खेलाउनेहरू र टुनामुना गर्नेहरूलाई देशबाट हटाएका छन्।
हजुर, हटाएका छन्।
तब मलाई मार्न तपाईँले किन मेरो जीवनका निम्ति पासो थाप्नुहुन्छ?
हेर्नुहोस् त, उल्टो मलाई पो तपाईँले पासो थाप्न आउँदै हुनुहुन्छ यस्तो, सब हटाइदिइसकेको छ, यहाँ त केही पनि छैन है भनेर त्यो कुराहरू गर्दैछ है। अनि 12 पद पढिदिनुहोस् त।
अनि जब त्यस स्त्रीले शमूएललाई देखी, तब त्यो चर्को स्वरले चिच्याई।
हजुर, एकदम, अरे यो त को हो, एकदम अझैसम्म चिनेको रहेछ उसले त। जब चिन्यो उसको स्वरले अनि एकदम चिच्याइ भनेर भन्छ। अनि
अनि त्यस स्त्रीले यसो भन्दै साउललाई भनी, तपाईँले मलाई किन धोका दिनुभयो?
हजुर, किन मलाई धोका दिनुभयो,
किनभने तपाईँ त साउल हुनुहुँदो रहेछ।
तपाईँ त साउल पो हुनुहुँदो रहेछ। अनि 13 पद,
तब राजाले त्यसलाई भने, नडराऊ, तिमीले के देख्यौ?
हजुर, नडराऊ, तिमीले के देख्यौ?
अनि त्यस स्त्रीले साउललाई भनी, मैले एउटा देवतालाई पृथ्वीबाट माथि आउँदै गरेको देखेँ।
हजुर हजुर, मैले त एउटा देवतालाई पो देख्दैछु त भनेर भन्छ है। ऊ त एउटा भूत प्रेत खेलाउने त भूत जस्तो भइसकेछ है। त्यही भएर ठोक्कर जोक्कर नोक्कर हुन्छ अरे क्या। पहिला ठोक्कर खान्छ, त्यसपछि जोक्कर हुन्छ, अनि त्यसपछि शैतानको नोक्कर हुन्छ अरे क्या भनेको त्यो रहेछ है। ऊ त त्यस्तो पो भयो त, एउटा तर्साउने भयो एकाअर्कामा है। अनि जब आज हामी आज्ञाकारी हुँदैनौँ, अनि मण्डलीमा पनि यस्तै हुन्छ है। परमेश्वरको विरोध।